Check out my hair, isn't it cute? I use a really expensive shampoo. We're throwing rocks and acting tough, even though we're all wearing tons of makeup. Our manager says we have to act straight, even though we're all gay.
कता हो दाजु? Good morning everyone, welcome to my another vlog. I hope सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु। म पनि तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टको कारणले सन्चै आरामै छु। आज हामी टिएमसी निकै भइसक्यो टिएमसी गएको भिडियो नलिएको, त्यही भएर आज चाहिँ टिएमसी गएको भिडियो लिएर आउने कोसिस गरेको छु साथीहरू। अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु होला। यति भन्दै मैले अब भिडियो स्टार्ट चाहिँ टिएमसीदेखि मात्रै गर्नेछु है साथीहरू। ल साथीहरू, हाम्रो फाइनली गाडी पनि आइसक्यो साथीहरू। अब चाहिँ हामी गाडीमा चढेर चाहिँ टिएमसी मार्केट जानेछौँ है साथीहरू। साथीहरू हामी फाइनली गाडीदेखि पनि निस्किसक्यौँ है। टिएमसी मार्केट पुगिसकेको छ साथीहरू। हामी गाडीदेखि पनि निस्किसक्यौँ। यो गुरुङ भाइको अनुहार भिडियो बनाउँदै गएको पनि धेरै भयो यार। यसो हाम्रो मेरो भ्यू त केही भन न यार, यसरी यार तिमीलाई नदेखाएको पनि धेरै भयो यार।
देखिरहेको छ हेलो
हामी आज यता छौँ है साथीहरू। चाहिँ भित्र पसलभित्रको बनाउनु हुन्थ्यो, पसलभित्र बनाउनु। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ दामी पार्क रहेछ है साथीहरू। यो पार्क यहाँनिर चाहिँ निकै राम्रो रोड रहेछ साथीहरू। यसरी पुरा घुमेर के गाडीहरू चाहिँ घुमेर जानु पर्दो रहेछ। कस्तो दामी रहेछ नि साथीहरू यार, कस्तो दामी दामीहरू रहेछ यतातिर पनि। तर पनि के गर्नु, हामी चाहिँ अहिलेसम्म त्यो मार्केटभित्र मात्रै आउँथ्यौँ र मार्केटदेखि मात्रै फर्किन्थ्यौँ, त्यही भएर अहिलेसम्म देखिएको थिएन। आज चाहिँ फाइनली यतातिर हल्का भिडियो बनाऊँ, एउटा क्लिप बनाऊँ भनेर होइन आएको। त्यो दामी रहेछ साथीहरू यार पार्क चाहिँ। तर पुरा घाँस काटेर चाहिँ नाङ्गै बनाएर रहेछ साथीहरू यार, पुरा घाँस चाहिँ नाङ्गै भइसकेको रहेछ है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर पनि यस्तो दामी पार्क रहेछ। गाडीहरू यसरी घुमेर जानु पर्दो रहेछ, त्यहाँदेखि सर्लक्क गएर अनि ट्याक्कै घुमेर जानु पर्दो रहेछ है साथीहरू। चाहिँ खतरा उयो रहेछ नि रोड छ है साथीहरू यो चाहिँ। ल साथीहरू, फाइनली म चाहिँ पार्कतिर घुम्दैछु है साथीहरू। यस्तो रहेछ यहाँ चाहिँ दामी दामी रुखहरू रहेछ है साथीहरू। यो चाहिँ निकै दामी दामी रुखहरू छ यसमा। आज चाहिँ यतातिर पनि छोटो एउटा भिडियो बनाऊँ, धेरै भयो यताको भिडियो नलिएको, त्यही भएर यसो एउटा भिडियो लियौँ भनेर आएको साथीहरू है। यतातिर चाहिँ यो चाहिँ पार्क यता छैन यार, यसरी को घुमेर जानु पर्दो रहेछ यार गाडीहरू यार, के साह्रो घुमेर जानु पर्दो रहेछ हौ। गाह्रो छ साथीहरू यार परदेशको ठाउँमा। आज हामी चाहिँ साथीहरू फाइनली त्यो लिन आएको के, रासन लिन आएको के। हिजो यो पिन्जामा आएको थियो, खास 20 तारिक आउने हो। अब यहाँ पनि त अब तिहारको छुट्टी छ, त्यही भएर चाहिँ पिन्जामा चाहिँ हिजो नै हालिदियो कि साथीहरू। त्यही भएर आज चाहिँ यसो लाएर होइन मार्केट गइहालौँ भनेर आएको। अनि साथीहरूले सामान किन्दै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउन लागेको केटाहरू भनेर चाहिँ म यता आएको क्या साथीहरू। हामी 3-4 जना आएको थियौँ, साथीहरू चाहिँ उता सामान बनाउँदै हिँड्छ, म चाहिँ यता भिडियो बनाउनको लागि यता आएको छु साथीहरू है। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिरको रोडको भ्यू चाहिँ यस्तो दामी छ है साथीहरू। यसरी यसरी जानुपर्दो रहेछ गाडीहरू चाहिँ, निकै राम्रो छ हौ साथीहरू यार यो रोडको भ्यू पनि। आज चाहिँ सन्डे भएर पनि, ए अँ सन्डे नै हो आज, त्यही भएर पनि हुनसक्छ साथीहरू गाडीहरू चाहिँ त्यति हिँडिरहेको छैन, नत्र भने चाहिँ गाडीहरू चाहिँ क्यु हिँड्छ है साथीहरू है। यहाँनिर के लेखाएको छ साथीहरू, म यो के लेखाएको छ, के I love you भनेर बोर्ड हालेको छ, यो हेर्न चाहन्छु। यो के हो साथीहरू? क्युआर पनि त्यहाँ राखेको छ साथीहरू, यो खास के होला? अनि यतातिर पनि राखेको छ साथीहरू, प्रत्येक ठाउँमा राखेको छ है साथीहरू यस्तो चाहिँ है। ओइ लियो रहेछ यार यहाँ त यार, लियो रहेछ साथीहरू यार, हल्का हल्का पानी रहेछ। यहाँनिर पनि यस्तो राखेको छ, यो रुख रुखको छेउछेउनिर यस्तो यस्तोहरू राखेको छ है साथीहरू। यो खास के को लागि राखेको हो, के गर्न राखेको हो साथीहरू? म चाहिँ यताको यो धेरै रोड बाटोतिर लागेँ है साथीहरू, यता गाडीहरू गइरहेको छ त्यो ठाउँतिर लागेँ है साथीहरू, किनकि म मार्केटमा पुग्नको लागि यो बाटो नै जानुपर्छ।
अब साथीहरूले सामान किन्दै हुनुहुन्छ, त्यो आफ्नो ठाउँको कुरा भयो। तर पनि अब साथीहरूलाई त भेट्न जानै पर्यो। अहिले अब साथीहरूले छोडेर गयो भने त साथीहरू फेरि एक्लै गाडी भाडा तिरेर जानुपर्छ क्या साथीहरू, तिर गाह्रो छ नि हौ साथीहरू यार। एक्लै गाडी भाडा तिरेर जाने होइन, घाटा हुन्छ नि त साथीहरू। अब चारजना आएछन्, चारजना एउटै गाडीमा गइन्छ। एउटै गाडीमा गइयो भने चाहिँ अब त्यही 10-15 रिङ्गेट पर्छ। 10-15 रिङ्गेटलाई चाहिँ अब चारजनाले अब डिभाइड गर्ने हुन्छ साथीहरू। एक्लै गइयो भने त साथीहरू उडुमै हुन्छ त साथीहरू। अब भिडियो बनाइएला, एउटा भिडियोले $1 पनि कमान्न। ल साथीहरू फाइनली मैले चाहिँ रोड काटिसकेँ है, ठ्याक्कै रोडको बिचमा आएको छु। रोड चाहिँ काटिसकेँ साथीहरू, म ट्याक्कै लगाएर बिच लिएर आएको छु। यो बिचदेखि म सिधा उता नै जानेछु साथीहरू। यसमा हिँड्ने बाटो पनि रहेछ। हिँड्दै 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 जानेछु साथीहरू। अनि म टिएमसी पुगिसकेपछि टिएमसीको भिडियो बनाउनु मिल्दैन, अनि त्यही भएर म खात्राङ खुत्रुङ यतैतिर पुर्याउँछु होला साथीहरू भिडियो चाहिँ, किनकि अब टिएमसीभित्र चाहिँ भिडियो बनाउनु दिँदैन है साथीहरू। भिडियो बनाउन दिने भए त्यो मार्केटभित्रको भिडियोहरू बनाउनु हुन्थ्यो नि साथीहरू, त्यहाँभित्र चाहिँ बनाउनु दिँदैन रहेछ। अस्ति एकचोटि फर्स्ट भिडियो बनाएको, फर्स्टचोटि भिडियो बनाएको, अनि त्यहाँदेखि त्यो के अरे भित्र त्यो काम गर्ने के भन्छ त्यो यिनीहरूले चाहिँ यहाँ भिडियो बनाउनु मिल्दैन भन्ने कुरा गर्नुभयो। त्यहाँदेखि चाहिँ त्यो भित्रको भिडियो बनाउनु छोड्यो है साथीहरू। यतातिर चाहिँ त्यस्तो ठुलो बिल्डिङहरू छैन है साथीहरू, यस्तो सानो सानो बिल्डिङहरू मात्रै छ। यो पुरा क्याफेहरू है साथीहरू, यो चाहिँ अरू केही होइन, त्यही होटेलहरू मात्रै छ साथीहरू। यो होटेल लाइनहरू अनि कता कता फार्मेसीहरू पनि छ। ए यहाँनिर चाहिँ टोटो म्याग्नामको ए जाक्सपोर्ट भन्नेको ऊ रहेछ, टोटोको ऊ रहेछ यहाँनिर चाहिँ। त्यसको यतापट्टिको चाहिँ क्याफे हो साथीहरू। र यतैतिर नजिकैतिर गएर भिडियो बनाउनु हुन्थ्यो, कहिले अब भिडियो पनि बनाउने पो दिने पो हो कि, त्यही भएर चाहिँ भिडियो बनाइरहेको छैन है साथीहरू। म चाहिँ त्यतातिर चाहिँ उतातिर नजिकैतिर चाहिँ गइरहेको छैन है साथीहरू। यतातिर चाहिँ पुरा क्याफेहरू खतरा खतरा क्याफेहरू छ है साथीहरू। यतातिर चाहिँ वाक वाक पारामा चाहिँ क्याफेहरू छ। अब यता हेर्नुहोस्, यताको रोडको दृश्य, आमामामा यार क्या दामी दामी रोडको दृश्यहरू छ है साथीहरू है। तपाईँहरू देख्न सक्नुहुन्छ रोडको दृश्य, दामी दामी भ्यू हो यार साथीहरू। यार यहाँको रोडको भ्यूहरू त यार के कुरो गर्नु र साथीहरू, यस्तै हो यहाँनिरको रोडको भ्यूहरू। अब दामी दामी हुन्छ, हाम्रो देशको जस्तो होइन। म फेरि पनि अर्को रोड काटेर साथीहरू ठ्याक्क रोडको बिचमा छु है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ म रोडको बिचमा छु। यस्तो छ है साथीहरू यतातिरको पनि भ्यू चाहिँ। अब गाडीहरू निकै हिँडिरहेको छ। रोड क्रस गर्न चाहिँ अलिकति गाह्रो नै हुँदो रहेछ साथीहरू, अलिकति टाइम नै लाग्दो रहेछ। म चाहिँ निकै रोड पार गर्नको लागि निकै कुरी कुरी गइरहेको छ है साथीहरू। यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले ठुलो बोट, यो चाहिँ क्याफेको बोट हो है साथीहरू, यो क्याफेको बोट हो। यस्तो दामी छ नि साथीहरू है, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, फेरि दामी दामी दृश्य छ है साथीहरू। अब फेरि मैले योभन्दा यो रोडलाई क्रस गरेर पल्लोपट्टिको जुन गइरहेको छ नि मान्छेहरू त्यो साइडतिर जानेछु है साथीहरू। अब चाहिँ फाइनली म मेन हाइवेतिर जाँदैछु है साथीहरू। अब मेन हाइवे जानको लागि म यो गइरहेको सिधा जानुपर्छ र त्यहाँनिर ट्याक्कै मैले मेन हाइवे भेट्छु। मेन हाइवेदेखि म माथितिर जानेछु साथीहरू, किनकि हामीले सामान किन्ने ठाउँमा गएर साथीहरूले के के किन्नुभयो, सामान किनेर सक्नुभयो कि भएन, यदि सक्नु भएको छैन भने म पनि भित्र गएर यसो साथीहरूलाई सघाए जस्तो गर्नेछु। यदि किनिसक्नु भएको छ भने सामान उठाएर हामी चाहिँ टाप ठोक्नेछौँ हाम्रो रुमतर्फ साथीहरू। वाक वाक पारामा भिडियो बनाउँदैछु साथीहरू, के गर्नु यस्तै छ परदेशीको जिन्दगी। त्यही माथि के परदेशको ठाउँमा ब्लगर बन्न खोजेर साथीहरू गाह्रो छ साथीहरू यार। रातभरिको ड्युटी होइन, 12 घन्टा ड्युटी गरेको, त्यही माथि फेरि अहिले भिडियो बनाउन अरे गाह्रो छ मलाई यार साथीहरू। त्यही भएर साथीहरू भिडियो चाहिँ डेली ल्याउन सकेको छैन, तर पनि सक्दोसम्म मेरो टाइममा चाहिँ हाल्ने गरिरहेको छु है साथीहरू, किनकि मेरो टाइम भनेको 2 दिन ग्याप हो, त्यसो पछि हाल्ने हो, त्यस हालिरहेको छु साथीहरू। यस्तै छ के गर्नु। फाइनली म चाहिँ मेन हाइवेमा पुगिसकेँ साथीहरू। यतातिर चाहिँ यस्तो उयोहरू राखेको रहेछ, म मेन हाइवेमा पुगिसकेँ। यो पल्लोपट्टिको चाहिँ के कम्पनी हो क्या साथीहरू होइन, निकै ठुलो छ, मान्छेहरूको निकै कम्पनीभित्र चाहिँ निकै हल्ला भएको सुनिन्छ क्या साथीहरू। यो सायद कुनै कम्पनी हो या के हो, भङ्सार भिलेज भनेको छ, भङ्सार भिलेज के छ होइन थाहा भएन साथीहरू। यता तलनिर के खतरा जस्तो देखिन्छ साथीहरू, त्यहाँ हेर्न जानुपर्छ क्या हो साथीहरू। रोड पार गरेर चाहिँ पल्लोपट्टि जाँदैछु है साथीहरू म चाहिँ, किनकि त्यहाँ तलनिर अलिक गुम्बा जस्तो दामी देखियो कि। है साथीहरू मैले फाइनली रोड पार गरेर चाहिँ पल्लोपट्टि आएको छु। अब पल्लोपट्टिदेखि हल्का तलको त्यो के गुम्बा जस्तो देखिन्छ साथीहरू, त्यही भएर त्यहाँसम्म पुग्नेछु है साथीहरू। त्यो के रहेछ भनेर यसो हेर्ने कोसिस गर्नेछु है साथीहरू। त्यो हेरेर के रहेछ भनेर यदि राम्रै चिज हो भने भिडियोसम्म पनि भिडियो बनाउनेछु साथीहरू, यदि होइन भने भिडियो पनि बनाउने छैन साथीहरू। यो यस्तै छ साथीहरू, के गर्नु, परदेशको ठाउँमा वाक वाक पारामा भिडियो बनाउनु परिरहेको छ, गाह्रो छ साथीहरू। आफ्नो देशको जस्तो भइरहेको भए अलिकति कस्तो टाइम हुन्थ्यो र अलिक मजाले भिडियो बनाउनु पाइन्थ्यो साथीहरू। के गर्नु, परदेशको ठाउँमा अरूको अन्डरमा काम गर्नै पर्छ, 12 घन्टा ड्युटी अनिवार्य, एक दिन छुट्टी हुन्न, आतङ्क छ हौ साथीहरू। यस्तो रहेछ साथीहरू यो चाहिँ, तर पनि भित्र चाहिँ जान पाउँदैन रहेछ हौ साथीहरू यार, पुरा यहाँभित्र चाहिँ जान पाउँदैन रहेछ। त्यो अघि गुम्बा जस्तो भन्ने त्यो पनि कता गयो गाइजहरू, गाह्रो त छ हौ साथीहरू। कहिले अब भित्र गइयो भने हान्लान् भन्ने डर, गाह्रो छ साथीहरू। थाहा नभएको ठाउँमा धेरै चङचङ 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 गर्नु पनि राम्रो होइन साथीहरू। थोरै अगाडिसम्म गएर तल त्यहाँनिर चाहिँ दामी भ्यू जस्तो देखिन्छ, यहाँनिर गएर चाहिँ त्यहाँदेखि चाहिँ फर्किन्छ है साथीहरू। यो चाहिँ के रहेछ साथीहरू, यो निकै ठुलो रहेछ है साथीहरू, पुरै पार्क गरेको छ, पार्क गरेको छ। पार्कभित्र चाहिँ पुरा बाटोहरू छ, के हो कटा हो बुझ्नै सकिएको छैन। यतातिर चाहिँ दामी दामी बिल्डिङहरू रहेछ साथीहरू, सानो सानो बिल्डिङहरू, तर पनि चिटिक्कै परेकोहरू क्या होइन रहेछन् साथीहरू। अब चाहिँ म कहाँ जानु र, अब फाइनली अब यहाँदेखि म फर्किने छु साथीहरू। यहाँदेखि फर्केर चाहिँ त्यो गुम्बा जस्तो देखिने थोरै भिडियो क्लिप तपाईँहरूलाई पनि देखाइदिनेछु साथीहरू। मैले चाहिँ हेरिसकेँ, तर पनि थोरै भिडियो क्लिप चाहिँ त्यो गुम्बा जस्तो पनि लिएर आउनेछु साथीहरू। यता चाहिँ यस्तो रहेछ साथीहरू, सबै रोड रहेछ, यता मेन हाइवे नै रहेछ। अनि मेन हाइवे अनि सानो सानो चिटिक्क परेको बिल्डिङहरू होइन, यिनीहरूको पछाडि पछाडि चाहिँ ठुलो ठुलो बिल्डिङहरू पनि रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यो पछाडितिरको ठुलो ठुलो बिल्डिङहरू पनि। ल साथीहरू, म फाइनली रोडदेखि मेन हाइवेदेखि पनि माथि फर्किसकेको छु। म यहाँदेखि तपाईँहरूलाई गएर गुम्बाको भिडियो छोटो देखाउने कोसिस गर्नेछु। गुम्बा हो कि के हो, गुम्बा जस्तो देखिन्छ, त्यसको भिडियो पनि छोटो क्लिप लिएर आउनेछु साथीहरू है त। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला, निकै रोमान्टिक हुन्छ, रोमान्टिक र इन्जोय साथ हेरिदिनु होला साथीहरू। केही दामी ठाउँ छ, केही दामी ठाउँहरू रहेछ यो ठाउँतिर पनि। अहिलेसम्म यो ठाउँतिर म भिडियो बनाउन आएको थिएन साथीहरू, त्यही भएर नयाँ भ्यू देखाउने कोसिस गर्दैछु साथीहरू। फिल्मसम्म हेरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। ल साथीहरू, अब मैले तपाईँहरूलाई त्यो गुम्बा जस्तो देखिने को छोटो क्लिप ल्याउने कोसिस गरेको छु, हेरिदिनु होला है त साथीहरू। ल गुम्बा जस्तो चाहिँ देखिरहेको छ साथीहरू, तर के हो त्यो कस्तो थाहा भएन। गुम्बा जस्तै देखिन्छ, गुम्बा जस्तै देखिन्छ अनि राम्रोसँग देखिएको छैन। अब नजिकैदेखि गएर खिच्ने हो भने लगभग राम्रै हुन्थ्यो होला। के गर्ने अब भित्र कहिलेकाहीँ अब भित्र जान नदिएपछि त झन् गाह्रो हुन्छ साथीहरू। त्यही भएर मैले यो भाइहरूदेखि हल्का क्लिप लिएको छु। अनि त्यसको साइडतिर पनि अर्को पनि निकै अर्को के छ, म त्यो पनि तपाईँहरूलाई देखाउने छु है साथीहरू। यो त पुरा नरिवलको बोटहरूले छेक्या रहेछ साथीहरू यार। उताकोलाई चाहिँ अलिकति माथि गएर चाहिँ खिच्ने छु है साथीहरू। यो चाहिँ अलिकति माथि गएर मात्रै पुरा रुखहरूले छेक्या रहेछ क्या साथीहरू।
योलाई चाहिँ
निकै रुखहरू उसो छेउनेर निकै ठुलो ठुलो रुखहरू छ, त्यही भएर पनि होला पुरै छेकिएको छ कि साथीहरू। कस्तो दामी रहेछ नि साथीहरू, नत्र भने त कस्तो हेरौँ हेरौँ जस्तो लाग्ने ठाउँहरू रहेछ साथीहरू। के गर्ने, यस्तो रहेछ साथीहरू, तर के गर्ने, उसो छेउनेरको रुखले चाहिँ पुरै छेकिरहेको छ है साथीहरू, पुरै देखिनु। लोगो चाहिँ यहाँनिर रहेछ है साथीहरू। मासाबा मसबा मसबा भनेको छ, के हो कुरो अब बुझिन्न क्या यिनीहरू। यो त जतादेखि गर्दा पनि नदेखिँदो रहेछ साथीहरू यार, पुरा रुखहरूले छेकिएको छ क्या, उसको टुप्पै देखिएको छैन त यार साथीहरू यार। जतादेखि गरे साथीहरू उतैदेखि छेकिँदो रहेछ। यो यत्रो रुखहरूले देख्न सक्नुहुन्छ साथीहरूले, यत्रो रुखले छेकिएको छ कि, यी ठुलो रुख रहेछ नि यो त, आमा हो कति बुढो रुख हो कि, यस्तो रुखले छेकिएको छ कि साथीहरू। अनि फेरि यसमा फेरि यो टिङ नभइदिएको भए यतादेखि उतादेखि खिच्नुहुन्थ्यो, यसमा फेरि पुरा टिङ छ, अनि त्यो टिङले फेरि खिच्न दिँदैन साथीहरू। ल साथीहरू, म चाहिँ अब फाइनली भङ्सार भिलेजमा पुगिसकेँ होइन। भङ्सार भिलेजदेखि टिएमसी जाने थोरै मात्रै हुन्छ, लगभग अबको 2-3 मिनटमा चाहिँ टिएमसी पुग्नेछ है साथीहरू। भङ्सार भिलेजको छेउनेर नै हो टिभोली भिलेज। अब चाहिँ ए टिभोली भिलेज रे टिएमसी मार्केट। अब चाहिँ म टिएमसी मार्केट पुग्न लागिसकेँ साथीहरू, हुई हुई पारामा है साथीहरू। म चाहिँ अब टिएमसी पुगेपछि साथीहरूलाई भेटेर फर्किनेछु है, फर्किनेछौँ है साथीहरू हामी रुमतिर। वाक वाक पारामा चाहिँ भिडियो बन्दैछ है साथीहरू, वाक वाक पारामा चाहिँ के गर्ने यस्तै हो। अब भ्लगरहरू त उही हिँड्नै त हो, अरू काम के छ र साथीहरू, गाह्रो छ साथीहरू मलाई पनि। यो तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यो ठुलो बस छ नि, यो चाहिँ लोकल बस हो है साथीहरू। यो जस्तो कि हाम्रो नेपालमा पनि लोकल बसहरू चल्छ नि, त्यस्तै त्यस्तै हो है साथीहरू। यो चाहिँ लोकल बस हो, यता नजिकैतिर घुम्छ, घुम्ने बस हो। यो तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर। यो चाहिँ यो के अरे ऊको पार्क हो कि के अरे भङ्सार भिलेजको पार्क रहेछ, यो चाहिँ गार्डनर रहेछ, दामी दामी रहेछ साथीहरू। यस्तो छ साथीहरू, यतातिरको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। वाक वाक पारामा भिडियो बन्दैछ साथीहरू, के गर्ने। आहा, कस्तो दामी छ है साथीहरू यो भित्र पनि। अब के गर्ने, भित्र जान दिन्न होला, त्यही भएर यसो बाहिरदेखि छोटो छोटो क्लिप दिइरहेको छ है साथीहरू। यो बिल्डिङ पनि निकै आकर्षक रहेछ है साथीहरू, सानो छ तर पनि निकै आकर्षक छ है साथीहरू। यो पुरै सिसै सिसाले भरिएको बिल्डिङ रहेछ, दामी छ है साथीहरू। कस्तो लाग्छ साथीहरू यो बिल्डिङ? मलाई चाहिँ साह्रै राम्रो लाग्यो है साथीहरू, यो बिल्डिङ साह्रै दामी लाग्यो साथीहरू। यो रोड, यो बिल्डिङ, त्यहाँ हिँडिरहेको मान्छेहरू, गाडीहरू होइन, के गर्नु। भङ्सार भिलेजको पार्क, कार पार्किङ र गार्डनर, जस्तो कि तपाईँहरूले सामान किन्न जानुभयो भने त्यो ठाउँमा तपाईँहरूले गाडी पार्क गरेर भित्र मार्केटभित्र जान सक्नुहुन्छ साथीहरू। यो त्यसको लागि राखिएको पार्क हो। हामी चाहिँ यही पल्लोपट्टिदेखि गाडी ट्याक्सी स्टेसनदेखि नै हो हामीले ट्याक्सी चढ्ने। ऊ तल देखिने ट्याक्सीहरू नै हो हामी चढ्ने। यही ट्याक्सी स्टेसनदेखि हामी ट्याक्सी लिएर हाम्रो रुमतर्फ जानुपर्छ। त्यो गाडी कहाँ घुमाइरहेको छु? आमा हो, कति भिडभाड छ साथीहरू। म थोरै क्लिप चोरेर खिचिरहेको छु साथीहरू।
ल साथीहरू, हामी फाइनली मार्केटदेखि पनि फर्किसक्यौँ। यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। आउँदो दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। तबसम्मको लागि bye bye, see you next video.
चलो भाइ, बाटो घुमारो।
Okay, bye bye guys.